सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
General ward. 2। तपाईहरुको अस्पतालमा न्यूनतम पनि फिजियोथेरापी सुरु गर्नुहोला। त्यसका लागि गण्डकी प्रदेश सरकार तपाईहरुलाई सहयोग गर्न तयार छ। मलाई खुसी लाग्नु स्वाभाविक हो। हामी 41 सालदेखि हामीले सुरु गरेको हो। पोखरा विश्वविद्यालयका सन्दर्भमा छलफल सुरु गरेको। पृथ्वीनारायण क्याम्पसलाई नै पोखरा विश्वविद्यालय बनाउने कोसिस भएको। विश्वविद्यालय पृथ्वीनारायण क्याम्पसलाई अपग्रेड गर्दै जाने भनेर भएको। अब आज तपाईँहरूलाई रहस्य खोलिदिउँ। यहाँ धेरै कुरा आए, राजाले घोषणा गरे, प्रजाले गरे भन्ने अनेक अनेक घोषणा होइन नि, कानुन कहिले बन्यो हेर्नु पर्यो नि। त्यो कानुन बनेपछि स्थापित हुन्छ कि हामीलाई त्यो त हो। पहल पदम गर्नुभयो, जग्गा दिनुभयो, तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। त्यसका लागि पहल गर्नुभयो। मुसेटुनामा आयल निगमको चाहिँ नि ऊ नै राखिदिनु भयो यहाँको जग्गा पनि। त्यसका लागि लडाइँ मैले संसदमा कतिचोटि गरेँ, तपाईँलाई त थाहै होला नि। यी सबै कुरा अहिले अब म पोथ्रा फुन्न चाहन्न। यो त खुसी हुने दिनमा गुनासो गर्ने होइन नि, वास्तविकता के हो त्यो गर्ने। त्यसो भए तपाईँले गुनासो गर्नु म भएको बेला ठिक पनि हो, फेरि भन्नु पऱ्यो नि। यहाँ मुख्यमन्त्री भएको छ भनेपछि त्यो ठिक छ, मैले त्यसलाई त्यही रूपमा लिएको छु। एकदमै खुसी नै हुनुहुन्छ तपाईँहरू। तर यो ऐन कहिले आयो, कसरी आयो, ऐन नआए त विश्वविद्यालय हुँदैन। प्रयत्न भए सबै डेलिगेसन जाने, सुनाउने आउने, राजाको पाला पनि सुनाउने भयो, घोषणा नै गरे होला पश्चिमाञ्चलमा आउँदा राजाको भाषण, तर भएन नि त विश्वविद्यालय। विश्वविद्यालय हुन 52-53 सालै लाग्यो। त्यतिखेर तपाईँको प्रतिनिधि सांसद बनाउनु भयो, म यहीँ उभिएकै छु। र मेरो पहल र गोविन्दराज जोशीलाई हामीले धन्यवाद दिनुपर्छ, उहाँहरूको कारणले यो विश्वविद्यालय। बिट मार्ने बेलामा पहल त धेरै पहिलेदेखि भयो, बिट मार्ने बेलामा हामीले त्यो काम गऱ्यौँ। पक्ष र प्रतिपक्ष थियौँ, सामाजिक समितिको सदस्य थिएँ म। अर्थ समितिबाट ट्रान्सफर भएर सामाजिक समितिमा गएँ, विकास समितिमा। त्यो यही विश्वविद्यालयको लागि र संशोधन हालेर एउटा काम गरिरहने, यो छुट्टै विश्वविद्यालय बन्दैन थियो। त्यो ऐनमा तपाईँले हेर्नुभयो भने विश्वविद्यालय कुन बनाउने भन्दाखेरि त्रिभुवन विश्वविद्यालय, पृथ्वीनारायण क्याम्पस र पोखरा विश्वविद्यालयको तीन पक्षीय सहमतिले मात्रै पृथ्वीनारायण क्याम्पस यो विश्वविद्यालय हुने कि नहुने त्यहाँ उल्लेख छ।
यो रहस्य, यो सब वास्तविकता त जसले नै बुझेको छ नि। अब त 25औँ 26औँ वर्ष भइसक्यो। त्यस कारणले हामीले के गर्यौँ भने पृथ्वीनारायण क्याम्पस छुट्टै हुन्छ, यो विश्वविद्यालय अर्कै हुन्छ भनेर पहल गऱ्यौँ। र त्यसरी त्यही ऐनबाटै यो उल्लेखित छ। यहाँहरूलाई निवेदन मात्रै गरेको मैले, कहिलेकाहीँ कन्फ्युज हुन्छ, कन्फ्युज म पनि हुन सक्छु होइन, तर म त्यतिखेरकै पात्र भएको हुनाले मैले अलिकति प्रश्न होस् भन्नलाई मात्रै गरेको, मैले कहीँ खण्डन मण्डन गर्न म चाहँदै चाहन्न। सबैको पहल र प्रयत्नले मात्रै यो सम्भव भयो। तर मेडिकल कलेज बनाउने भनेर पूर्व भिसीले शिलान्यास गर्नुभयो, 5 करोड बजेट थियो, त्यो ठाउँ चेन्ज भएर यो सम्भव छैन र विश्वविद्यालय भएको ठाउँमा हस्पिटल बनाउनुपर्छ भनेर उहाँहरूको पहल प्रयत्न भयो। सकेसम्म मेरो क्षमताले भ्याएसम्म साथ समर्थन गर्ने कुरा पनि भयो। आज यो रूपमा छ। मेरो मात्रै कारणले भएको त म भन्दै भन्दैन, म पनि छु भन्न भक लाग्छ भने भन्छु, त्यो पनि भन्दैन। तर यहाँ त हस्पिटल मात्रै चाहियो। अब हस्पिटल 100 बेडकोले हस्पिटलले विश्वविद्यालयलाई शोभा दिँदैन। 300 बेडको हस्पिटल नभइकन स्नातक तह पढ्न पाउँदैनन् मेडिकल साइन्समा, एमबिबिएस भन्छौँ हामी। त्यसकारण अब 2 वर्षमा त अस्पताल 100 बेडको बनाउनु भयो, 300 बेडको बनाउन बाँकी 2 वर्षमा तपाईँहरू जसरी लाग्नुहुन्छ पुरा साथ हाम्रो रहन्छ। तर एउटा कुरा यहाँ के छ भने अब हामी सङ्क्रामक रोग अस्पताल भन्यो, विकास डाक्टर साहब यहाँ हुनुहुन्छ क्या है, अनि त्यहाँ त जम्मै सरुवा रोगको मात्रै हो नि, यहाँ डायलिसिस यहीँ राख्यो भनेर मलाई मुख्यमन्त्रीले भाषण गर्नुभयो। त्यो के हो भने प्रादेशिक अस्पतालमा एउटा सङ्क्रामक रोग तथा महामारीको सम्बन्धमा एउटा अस्पताल बनाउने भन्ने कुरा भयो। मसँग मुख्यमन्त्रीले कुरा गर्नुभयो। नाम त्यस्तो राख्दाखेरि मनोविज्ञान त्यहाँ पनि फरक खालको भएको छ र अब अस्पतालको नाम फेर्नुपर्छ। इपिडेमोलोजीसँग सम्बन्धित विषयहरू राखेर अस्पताल, प्रादेशिक अस्पतालको नाम त्यहाँको पनि फेर्नुपर्छ। सम्भव हुन्छ प्रादेशिक अस्पताल र यो विश्वविद्यालय मिल्यो भने अहिले मेडिकल कलेज एमबिबिएस सुरु भइहाल्छ। त्यसबारेमा तपाईँहरू अगाडि बढ्नुहोस्, सम्भव छ भने मेरो सकारात्मक धारणा रहन्छ। तपाईँहरू फेरि त्यो अस्पतालका सञ्चालकहरूको विधि ऐन फरक छ, त्यसैले त्यो ऐन र यो ऐनको कम्पेयर गर्नु पर्यो। यो केन्द्रीय ऐन अनुसार छ, त्यो हाम्रो प्रादेशिक ऐन अनुसार छ। तपाईँहरू दुइटैलाई सहमति हुन्छ भने मेरो पुरै तपाईँहरूलाई सहमतिको लागि छलफल सुरु गर्नुहोस्, त्यसका लागि मेरो पूर्ण समर्थन र सहयोग हुनेछ। मैले नै शिशु अस्पताललाई जग्गा यति बनाउनुहोस् भनेको, त्यो नमिलेपछि अस्पताल पनि चाहियो अरे जग्गा दिनु कोही पनि छैन। त्यसपछि लेखनाथ लाइन सामुदायिक लाइन्स अस्पताल हो त्यो, त्यसलाई चाहिँ सरकारी बनाउन आजको मितिसम्म पनि त्यसले जग्गा सबै प्राप्त गरेकै छैन। म हुँदा ल्याउनुहोस् फाइल भनेर त्यतिखेरको व्यवस्थापन समितिलाई भने क्याबिनेटमा। अब हामी के गर्छौँ भने कसैले पस्केर दिँदैन कि आफ्नै खुट्टामा उभिने हो, सहजीकरण पो गर्ने हो हामीले। त्यहाँबाट प्रस्तावै आएन। म हुँदै आएको भए त क्याबिनेटबाट मैले गराउँथेँ नि, तर आजका मितिसम्मै भएको छैन। त्यसो जग्गा प्राप्तिका अनेकौँ अल्झन र बल्झनहरू अहिलेसम्म छन्। मान्छेले चन्दा उठाए, जग्गा दिए, दान गरे, तर अस्पतालको नाम आएकै छैन। अस्पतालले चन्दा दिनेलाई हामीले राख्नु परेको छ भनेर राखिरहेछ, उसको नामै आएको छैन। अनि यतातिर हाम्रो ध्यान जाँदैन कि अलि उछिना पाछिनतिर हुन्छ। म यस्तो कुरामा लाग्नु पनि लाग्दैन। के गर्दा त्यसको दिगो हुन्छ त्यति मात्रै हुन्छ मेरो चासो। तपाईँहरूले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस सुरु गर्ने भएको छ अहिलेदेखि। त्यो यदि तपाईँहरूले मलाई जननिर्वाचित बनाएको अवस्था त थिएन, म उम्मेदवारै थिइनँ, तर नेकपा एमाले मलाई स्वास्थ्य मन्त्री बनाइदियो। त्यसकारण स्वास्थ्य विज्ञान प्रतिष्ठान आयो। सुन्नुहुन्छ अरू अरू कुरा, बिमा कार्यक्रम मेरो कार्यक्रम हो, स्वास्थ्य बिमा म हुँदा नै सुरु गरेँ। अर्थमन्त्री रामशरण महतले पुरै असहयोग गर्नुभयो। कानुन मन्त्रीले 11 महिनासम्म कानुन अड्काइदिनु भयो नरहरि आचार्यले। सुशील कोइरालालाई कन्भिन्स गर्दा गर्दा मेरो कार्यावधि सकियो।
तर मैले 3टा जिल्लाबाट सुरु गरेको 15 जिल्लामा पुर्याएँ स्वास्थ्य बिमा। आज अलपत्र अलपत्र छ, बेवारिसी जस्तो छ। त्यहाँ सरकारको सबै पक्ष, निजामती, जङ्गी सबै त्यसमा आबद्ध गर्दाखेरि त लाखौँ 12-13 लाख चाहिँ त्यहाँ आबद्धता हुन्थ्यो प्रिमियम तिर्नेमा। अनि सब्सिडी गर्न निमुखाहरूले पाउँथे नि। त्यो योजनालाई ऐनमा पछि डिस्टोर गरेर सोसल हेल्थ इन्सुरेन्स थियो, सामाजिक स्वास्थ्य विज्ञान के अरे बिमा भन्ने थियो। अहिले त स्वास्थ्य बिमा मात्रै छ, टाउकै काटियो नि त्यसको स्पिरिटै काटियो। तर पनि फेरि त्यसको फङ्सन सही ढङ्गले किन भइरहेको छैन भने बिमित हुनेहरू अपमानित हुने, लाइन लाउनु पर्ने, अस्पताल पछि त्यस्तो दोस्रो दर्जाको व्यवहार छ। त्यो व्यवहार यो अस्पतालले नगर्ने गरी बिमित हुन काम गर्नु होला। पहिलो प्राथमिकता बिमा हुनेलाई गर्नुपर्छ। तपाईँ अहिले जहाँ गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यस्तै देख्छु, अन्त पनि देख्छु। आज 20 जना मात्रै भन्यो अनि गएर अलपत्र बसिरहेको हुन्छ। बिमाका मान्छे दोस्रो दर्जाको नागरिक हुन् भने जस्तो राज्यले दायित्व पुरा गरेको हो नि। त्यस्तो किसिमको व्यवहार पनि राम्रो हुँदैन। त्यसैले त्यसलाई प्राथमिकता दिनुपर्छ। म स्वास्थ्य मन्त्री हुँदै WHO कोलाबोरेसनमा एउटा WHO को एउटा सेन्टर बनाउनु खोजेको थियौँ हामीले। छैन, यहीँबाट सुरु गर्न खोजेको, विभिन्न कारणले रोकियो। अब यो अस्पताल बनाइरहँदा तपाईँले त्यो WHO collaboration centre बनाउने पनि मौका छ। त्यसका लागि मेरो तपाईँलाई पुरै साथ हुनेछ। त्यसले गर्दा पनि सपोर्ट हुन्छ। अब अस्पतालमा आइसकेपछि हुने दुई तिनवटा कुरा छन्। युनिभर्सल हेल्थ कभरेज, दुनियाँमा स्वास्थ्यको अधिकार सबैको।
नयाँ अनुसन्धान र अबको नयाँ युगलाई कसरी समेट्न सकिन्छ भन्ने सन्दर्भमा समेत स्वास्थ्य क्षेत्रमा त्यस्तो हामीले नयाँ इनोभेसनका साथ अगाडि बढ्न सक्नेछौँ भन्ने कुराहरू राख्दै हामी सामु माननीय मुख्यमन्त्रीज्यू उपस्थित हुनुहुन्छ। हामी गण्डकी प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्न सक्ने सहयोगमा कमी हुने छैन भन्ने कुरा यहाँहरू समक्ष निवेदन गर्दै फेरि पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कहिले घट्ने बढ्ने गर्दाखेरि हामी 40,000 को हाराहारीमा जान्छौँ। र त्यस्तै गरी हाम्रो चाहिँ यहाँ आङ्गिक कलेजहरू पनि छन् र नेपालभरि नै के छ भने सम्बन्धन प्राप्त कलेजहरू छ। यसरी चाहिँ विश्वविद्यालयमा लगभग लगभग धेरै वर्षदेखि सेवा दिएर यो शिक्षण सिकाइमा चाहिँ गर्दै आएकोमा अब चाहिँ यो हस्पिटल्स पनि चाहिँ स्थापना गर्नुपर्छ। नेपाल सरकारको नीति अनुरूप नै लगभग लगभग 3 वर्ष अगाडि हाम्रो भाइस चान्सलर रजिस्ट्रार सरहरू आउनु भएपछि यो मेकको चिकित्सा शिक्षा आयोगको चाहिँ निर्णय बमोजिम हामीलाई अस्पताल खोल्नै पर्ने र हाम्रो पनि पूर्वदेखि नै अवधारणा थियो। त्यही अनुसार चाहिँ के गरेका छौँ भने इनिसियल स्टेजमा हामीले 100 बेडको चाहिँ प्रदेश सरकारबाट स्वीकृति लिएर आएर हामीले के गरेका छौँ भने आज विधिवत रूपमा उद्घाटन भइसकेपछि हामी अगाडि बढ्छौँ। र यसको स्ट्राटेजिक प्लान भनेको हामी पछि मेडिकल कलेजहरू स्थापना गर्ने, 300 बेडको हस्पिटलहरू बनाउने र यसरी गरेर नै हामी के गर्छौँ भने अगाडि बढ्छौँ। र यो विश्वविद्यालयको र उद्देश्य अनुसार यो शिक्षण अस्पताल चाहिँ एस्टाब्लिस भएको छ। र यो शिक्षण अस्पतालले चाहिँ पोखरा विश्वविद्यालय शिक्षण अस्पतालले अब यहाँको चाहिँ विद्यार्थीहरूको लागि यो प्र्याक्टिकमहरू, आफ्नो अभ्यास, प्रयोगात्मक अभ्यासहरू गर्नको लागि एउटा मेजर उद्देश्य हो। र त्यसपछि गएको लागि यो भेगहरूमा जस्तै पोखरा महानगरपालिकाको यो नजिकहरूको सबै एरियाहरूमा, नजिकको जिल्लाहरूमा कसरी चाहिँ सुलभ चाहिँ स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन सकिन्छ र त्यसको लागि चाहिँ यहाँ खोलिएको छ। र यसमा हामीलाई एकदमै सहयोग गर्नुभएको छ प्रदेश सरकारहरूले, अरू धेरै संस्थाहरूले सहयोग गर्नुभएको छ। त्यसको लागि एकदम आभार व्यक्त गर्दै सायद हाम्रो गण्डकी प्रदेश मुख्यमन्त्रीज्यू र हाम्रो चाहिँ सामाजिक तथा विकास मन्त्रालयले यत्रो राम्रोसित कोअर्डिनेसन नभएको भए, विश्वविद्यालयको पदाधिकारी, यहाँको समाजसेवीहरूको यत्रो चाहिँ सहयोग नभएको भए, हामीलाई घचघचाइ नदिएको भए आज हामी यो अवस्थामा आउने थिएनौँ। र छोटो समयमा सबैलाई आश्चर्य लागेको छ, जस्तै हामीले सुरुवाती 3 वर्ष गऱ्यौँ तर पनि काम हाम्रो 2 वर्षमै सकेका छौँ। र यसमा अहोरात खर्नु हाम्रो पोखरा विश्वविद्यालयको हाम्रो भाइस चान्सलरज्यू, रजिस्ट्रारज्यू, डिनज्यूहरू, कार्यकारी परिषदका सदस्यज्यूहरू एकदमै सबै कामहरू अलि प्रायोरिटी कम दिएर अस्पतालहरूको प्रायोरिटीहरू राम्रो साथ दिएर र सम्पन्न गर्नुभएको छ। र यति भन्दैमा हामी एकदमै हामी पनि सिकारु छौँ, अरू कुरामा नै छौँ यो क्षेत्रको लागि, तर पनि हाम्रो राम्रो चाहिँ के छ भने जनशक्तिहरू छन्, हाम्रो सपोर्टहरू छन् सरकारको। त्यसकारण चाहिँ हामी प्रतिबद्धता के दिन चाहन्छौँ भने यो भेगको र जुन उद्देश्यले छ यो हामीले गण्डकी प्रदेशको सबै सम्पूर्ण जिल्लाहरूमा हामी बिस्तारै बिस्तारै सर्भिसहरू आउटरिच क्याम्पहरूबाट पनि पुर्याउनेछौँ र यहाँको लागि क्वालिटी अफ सर्भिसेसहरू हामी दिन्छौँ। र कमसेकम के हुन्छ भने जुन नेपाल सरकारको नीति छ, गरिबहरू असहायहरू त्यसको लागि मध्यनजर गर्दै र अब स्वागत छ धेरै।